नमस्ते साथीहरू, के छ खबर, आरामै हुनुहुन्छ? आज मैले लिएर आएको छु भिलेज स्टाइल ब्रोइलर कुखुराको मासुको रेसिपी। म माइती गाउँतिर गएको थिएँ बर्थडेमा, अनि हामी 10-12 जनाको लागि मासु बनाएको। मैले मासु 2-3 किलो 3 किलो जति मासु लिएको छु मैले। अनि यसलाई काटेर पिस पिस बनाएर रेडी पारेको छु। त्यसपछि कराईमा तेल राख्ने, तेल अलि बढी नै राखेको छु मैले, मासु पनि बढी नै छ, लगभग 3 केजी जति छ, त्यही भएर बढी नै राखेको छु। अनि एक थाल जति प्याज काटेर राख्ने, अनि प्याज काटेर राखेर एकछिन प्याजलाई भुटेको छु। प्याजलाई राम्रोसँग भुट्न दिने। यसरी प्याजलाई भुटिराख्ने 2-3 मिनट जति। अनि यसमा बेसार राख्ने, बेसार राखेर एकछिन यसलाई भुटिराख्ने। अनि यत्तिको रातो रातो भइसकेपछि टमाटर राख्ने। टमाटर पनि मैले अलि बढी नै लिएको छु, हल्का ग्रेभी जस्तो भयो भने राम्रो हुन्छ मासु, त्यही भएर मैले टमाटर पनि अलि बढी नै लिएको छु। ग्रेभी नबनाउने भए अलि कम राख्दा नि हुन्छ। अनि यसमा मैले मासु राखेँ। मासु राखेर एकछिन भुट्ने। ब्रोइलरको मासुमा फेरि पानी निस्कन्छ, त्यही भएर अलि राम्रोसँग भुट्नुपर्छ। यसलाई राम्रोसँग भुट्ने, 10 मिनट जति भुट्ने, 10-15 मिनट जति यस्तो पानी निस्किन्छ। अनि यसमा नुन राख्ने, स्वादअनुसार नुन राख्ने। अनि यसमा नुन राखेर यसलाई जताततै राम्रोसँग मिक्स हुने गरी चलाउने। यसरी जताकतै मिक्स हुने गरी राम्रोसँग चलाउने। मासु अलि धेरै भयो अनि कराई अलि सानो भएको कारणले अलि गाह्रो गाह्रो भइरह मलाई चलाउन, अलि ठुलो भाँडोमा पकाउँदा सजिलो हुन्थ्यो। अनि त्यसलाई एकछिन पानी सुक्न दिने। अनि यता जिरा धनियाँ अनि लसुन पिस्न थालेँ मैले। यतातिर लसुन पनि अलि बढी नै लिएको छु। अनि यसरी मैले जिरा सँगसँगै पिस्छु है लसुन, हजुरहरूले छुट्टा छुट्टै पनि पिस्न सक्नुहुन्छ। एकै ठाउँ पिस्दा अझै राम्रो बास्ना आउँछ, त्यही भएर मैले एकै ठाउँ पिस्न सजिलो लाग्छ मलाई। पहिला जिरा पिस्नुपर्छ, पहिला लसुन पिस्दाखेरि फेरि चिप्लेर जिरा पिसिँदैन, त्यो कारणले पहिला जिरा पिसेर भइसकेपछि पछिबाट लसुन पिस्नुपर्छ। अनि यता मासु पाक्दैछ, यसमा भएको पानी धेरै जसो सुकिसकेको छ। हेर्नुहोस् त, यत्तिको मासु पाकेर अनि पानी पनि यसमा सुकिसकेको छ। अनि यसलाई एकछिन राम्ररी भुट्ने, पानी सुकिसकेपछि राम्रोसँग चलाउने यसलाई। अनि के साथीहरू, आगोमा पकाएको मासु एकदमै मिठो अनि रसिलो हुन्छ, मलाई हजुरहरूलाई पनि हुन्छ होला सायद। अनि यसरी मैले अघि पिसेर राखेको जिरा लसुन राख्ने। अनि यसलाई जिरा लसुन राखेर राम्रोसँग चलाउने। यसलाई मसला जहाँ कतै हुने गरी चलाउने। अनि यसमा मैले मिट मसला राखेको छु। मासु कतिको छ त्यही अनुसार धेरै थोरै राख्न सक्नुहुन्छ। यसरी मसला राखेर राम्रोसँग मिक्स हुने गरी मसला जताकतै लाग्ने गरी राख्ने। अनि मसला पिसेको भाँडोमा नै मैले अलिकति पानी राखेको छु मसला पाक्नको लागि। एकछिन थोरै पानी राखेर यसलाई एकछिन सबै ठाउँ मिक्स गरेर छोडिदिएपछि मसला राम्रोसँग पाक्छ। हेर्नुहोस् त, यत्तिको भएको छ, एकदमै मिठो अनि टेस्टी मासु हाम्रो रेडी भइसकेको छ।
मलाई चाहिँ जहाँ गए पनि पकाउनै पर्छ साथीहरू, तपाईहरुलाई पर्छ कि नै? अनि के साथीहरू सब्स्क्राइब पनि गरिदिनु ल। हेर्नुस् त, एकदमै टेस्टी मासु रेडी भएको छ। हाम्रो चाहिँ कसै कसैले चिउरासँग कसै कसैले भातसँग खाने भएकोले मैले चिउरासँगको भिडियो राखेको। हेर्नुहोस् त, एकदमै टेस्टी मासु रेडी भएको छ।